यहीँको उसले नै लुगा हो क्या, यहीँ जिएमले नै लुगा हो क्या। अहिले त्यो देखाउनु पर्यो परेन?
यसको लुगा यसो सब तान्नुहोस् सर, मलाई पनि भित्र हाल्नुहोस्, म पनि भित्र बस्छु, म पनि भित्र बस्छु। मेरो लुगा कहाँ छ? मेरो मोबाइल कहाँ छ? यसले समातेछ, मेरो मोबाइल समातेछ कि यसले मोबाइल?
त्यही भएर त्यो भित्र बोलाएको महिला त्यही भएर यस्तै।
भाग्न त पाउँथेन नि, अहिले पकाउन पाए केटीलाई कहाँ लुगा छ?
जाहिरी
हामीले
त्यो केटीको घडी देखाउनु त, त्यो घडी देखाउनु न, घडी छ त्यो केटीको?
केटीको होइन, त्यसको हो घडी हो, केटीको होइन, केटीको सब सामान लैसकेको छ नि, सब सामान लैसकेको छ, हामीलाई थाहा छैन।
सब पहिले
को साउ चाहिँ एकदमै ठुलो भयो कि एउटा महिलाले न्याय नपाउने भयो कि यहाँनिर, थाहा पाउनुभयो। म यहाँ आएर मेरो श्रीमान यहाँ छ, बकाइदा उसको गाडी यहाँ छ, इन्ट्री यहाँ भएको छ, यहाँ उहाँको उसमा पनि चेकआउट पनि इन्ट्री भएको छ भनेपछि अनि उहाँले मलाई नभन्ने भन्ने हुन्छ? त्यो त उनीहरूले पनि गेम खेलेको होइन।
के भन्नुभयो एसपी साहबले भन्नुहोस् त?
एसपी साहबले चाहिँ उहाँलाई सम्झाइ बुझाइ गर्नु पर्यो भन्नुभयो कि सम्झाइ बुझाइ गर्नुपर्ने म को हो? मलाई कि म सुसाइड गरेर मऱ्यो भने उहाँलाई सम्झाइ बुझाइ मेरो परिवारलाई गरेर मिल्छ? मेरो 11 वर्षको अस्ति भर्खरै त्रिशुलीमा कालीगण्डकीमा आमा छोरा हाम फालेर मऱ्यो कि मरेन, यस्तै पीडाले हो कि होइन? भोलि त्यो कुरा मैले घटना घटाएँ भने के हुन्छ? एसपीले सम्झाइ बुझाइ गर्ने मेरो परिवारलाई, मेरो बाआमालाई, मेरो दाइभाइलाई। यस्तो सर, हजुरले मलाई सम्झाइ बुझाइ गर्नु, म के नाबालक बच्चा हो सर? म 34 वर्षको मान्छे हो कि मलाई अन्याय परेको छ, मलाई न्याय दिनुहोस् भनेर हजुरलाई भन्दाखेरि हजुरले चाहिँ मलाई सम्झाइ बुझाइ गरेँ भन्ने
अब यस्तो हो के, अब त्यहाँ
त्यो होइन सर, त्यो होइन, त्यो हुँदै होइन सर। म मरेँ भने भोलि तपाईँले मलाई सम्झाइ बुझाइ गर्नुहुन्छ?
तपाईँ एउटा कुरा सुन्नु न।
हेरौँ।